नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। दलहरू बीचको किचलोले संसदीय सुनवाई विशेष समितिको गठनमा ढिलाइ। संवैधानिक निकायहरू रिक्त हुँदै समितिमा सदस्य संख्या कति राख्ने भन्नेमा विवाद। नयाँ दिल्लीबाट काठमाडौँका लागि उड्ने जेट एयरवेज र एयर इन्डियाको जहाजमा शंकास्पद वस्तु रहेको आशंकामा उडान केही घण्टा प्रभावित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थामा कडाई। नेपालमा भ्रष्टाचार झन्झन मौलाएको ट्रान्सप्यारेन्सी इन्टरनेसनलद्वारा रिपोर्ट सार्वजनिक। पदको दुरुपयोग गर्नेमाथि कारबाही नहुँदा बढ्यो भ्रष्टाचार। मलेसियामा नक्कली नेपाली पासपोर्ट बन्न थालेको तथ्य फेला। नेपाली कामदारले दलाल मार्फत स्वदेश फर्किन नक्कली पासपोर्ट किन्ने गरेको रिपोर्ट सार्वजनिक।
सार्वजनिक सुनवाई विशेष समितिको गठन हुन नसक्दा संवैधानिक निकायमा रिक्त पदाधिकारीको नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। नयाँ संविधान जारी भइसकेपछि पनि सुनवाई विशेष समितिका विषयमा दलहरूबीच कुरा नमिल्दा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया अलमलमा परेको हो।
बेन्चमा 20 जना न्यायाधीश रहने व्यवस्था भए पनि अहिले रिक्त 10 जनाको पदपूर्ति हुन सकेको छैन। सुनवाई समितिको अभावमा न्याय परिषदले नियुक्ति प्रक्रिया अघि बढाएको छैन। परिषद आफै अपूर्ण छ। तत्काल सुनवाई हुने निश्चित नभएसम्म नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा सिफारिस नगर्ने निर्णय गरेको छ। समितिको सदस्य संख्या कति रहने भन्ने बारे दलहरू बीचको विवादका कारण सुनवाई समिति बन्ने मिति अनिश्चित बनेको छ। यही विवादका कारण सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया अवरुद्ध हुँदा 22,000 मुद्दा फैसलाको पर्खाइमा रहेका छन्।
एउटा कानुनी राज्यको सिद्धान्तलाई प्रतिपादित गर्ने, मुलुकप्रति वफादार हुने, मुलुकप्रति जिम्मेवार हुने अवस्था सोच्ने हो भनेदेखि त हरेक कुरामा राजनीतिक हिसाबको अंश तौल त हुँदैन, तलमाथि हुँदैन।
एउटा प्रभावकारिता कहाँ नरहने भयो भन्दाखेरि सर्वोच्च अदालतका न्याय नियुक्ति गर्ने निकायमा पनि संसदीय सुनाइको कारणले अड्केको अवस्था देखिन्छ। भने निर्वाचन आयोगका प्रमुख आयुक्त भएर काम गर्नुपर्ने ठाउँमा अहिले चाहिँ कायम मुकायम प्रमुख आयुक्त भएर काम गर्नुपर्ने अवस्था आएको अवस्था देखिन्छ। भने राजदूतहरू चाहिँ कतिपय देशमा पठाउन नसक्ने आधार पनि के भन्दा सिफारिस त गरिन्छ, नियुक्तिलाई सिफारिस हुन्छ, तर चाहिँ संसदीय सुनाइ समिति छैन।
उता कायम मुकायम प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई संवैधानिक परिषदले प्रमुख आयुक्तमा नियुक्तिका लागि सिफारिस गरेको छ। तर सुनवाई हुन नसक्दा यादवले जिम्मेवारी सम्हाल्न पाउनु भएको छैन। समितिको अभावकै कारण 11 मुलुकमा राजदूत खाली छन्, तर पनि सरकारले नियुक्तिमा चासो देखाएको छैन। तत्काल राजदूत नियुक्ति प्रक्रिया अघि बढे पनि सुनवाई हुन नसक्ने सरकारी पक्षको भनाइ छ। दलका नेताहरू मुलुक र जनताप्रति इमान्दार बन्न नसक्दा यस्तो अवस्था आएको जानकारहरूको भनाइ छ।
व्यवस्था छ, प्रक्रिया छ, पद्धति छ, तर हाम्रो बीचमा चाहिँ अंशबन्डा नमिलेर चाहिँ हुन सकेन भन्दाखेरि योभन्दा बडो लाजमर्दो के हुन्छ र? यसमा सिरियसनेस पनि भएन। हेर्नुहोस्, होइन, म त त्यही भन्छु, गभर्नेन्सलाई एउटा सपारेर लैजाउँ न। हिजोका दिनमा हामीले कतिपय हाम्रो कमी कमजोरी भयो होला, होइन, अब त मुलुकले नयाँ संविधान पाएको छ।
सबै चाहिँ खाली भएपछि संविधानकै कारण नहुने भयो। जुन लोकतन्त्रमा चाहिँ अहिले संविधान सभाले संविधान बनाएको छ, देने कानुन हुनुपर्ने ठाउँमा यो कानुन नभएपछि लोकतन्त्रकै संस्थागत विकास नहुन सक्ने स्थिति हुन सक्छ।
सुनवाई रोकिएकै कारण यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त केशव प्रसाद बरालको पदावधि नै विवादमा परेको थियो। महत्वपूर्ण संवैधानिक निकायमा नियुक्तिका लागि व्यवस्था गर्दा लोकतान्त्रिक पद्धति नै कमजोर हुनेतर्फ दलहरूको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी किशोर पौडेल र सञ्जय लुटेलका साथ नवराज पाण्डे, काठमाडौँ।
धेरै मुलुकमा भ्रष्टाचार घटेको तर नेपालमा भने भ्रष्टाचार झनै मौलाएको रिपोर्ट ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको छ। पाँचवटा अन्तर्राष्ट्रिय संघ संस्थाले गरेको संयुक्त अध्ययनले नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने देशहरूको सूचीमा 27औं स्थानमा परेको देखाएको हो।
भ्रष्टाचार अवधारणाको सूचाङ्कमा नेपालले अघिल्लो वर्ष 29 अङ्क पाएकोमा यस वर्ष 27 अङ्क प्राप्त गरेको छ। अर्थात् अघिल्लो वर्षको तुलनामा नेपालमा भ्रष्टाचार बढ्यो र सुशासनको अङ्क घटेर 27 पुगेको छ। 168 देशमा गरिएको सर्वेक्षणमा नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा 130औं स्थानमा परेको हो। पदको दुरुपयोग गर्ने पदाधिकारीमाथि कारवाही नहुँदा, राज्य कमजोर बन्दा र राज्यका प्रमुख अङ्गका पदाधिकारीले लाभका लागि पदको दुरुपयोग गर्दा भ्रष्टाचार मौलाएको अध्ययनले देखाएको छ।
पदको दुरुपयोग गर्ने सार्वजनिक पदाधिकारीमाथि कारवाही कम भएको, नियन्त्रण प्रभावकारी नभएको, राज्यका प्रमुख अङ्गमा पदाधिकारीहरूबाट लाभका लागि पदको दुरुपयोग हुने गरेको तथ्य उजागर गरेका छ। यसले समग्रमा नेपालमा भ्रष्टाचार नियन्त्रणको विषयले प्राथमिकता पाउँदै नपाएको र राजनीतिक नेतृत्व यसप्रति संवेदन हुन नसकेको अवस्था पनि उजागर गरेका छ।
डेनमार्क सबैभन्दा कम भ्रष्टाचार गर्ने देशको सूचीमा परेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा सोमालिया परेको छ। यस्तै सार्क राष्ट्रहरूमा बढी भ्रष्टाचार हुने देशको सूचीमा अफगानिस्तान रहेको छ भने कम भ्रष्टाचार हुने सार्क राष्ट्रमा भुटान रहेको छ। नेपाल चाहिँ बढी भ्रष्टाचार हुने सार्क राष्ट्रको तेस्रो स्थानमा परेको छ।
सार्क क्षेत्रमा हेर्ने हो भने भुटानले 100मा 65, भारतले 38, श्रीलङ्काले 37, पाकिस्तानले 30, नेपालले 27, बङ्गलादेशले 25 र अफगानिस्तानले 11 अङ्क पाएका छन्। मालदिप्स चाहिँ यो सूचीमा समावेश भएको छैन।
ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले प्रेस स्वतन्त्रता, बजेटको पारदर्शिता र शक्तिमा रहेकाहरूको सदाचार राम्रो भएको देशमा भ्रष्टाचार घटेको देखाएको छ भने कमजोर शासन प्रणाली, नियन्त्रित प्रेस स्वतन्त्रता, द्वन्द्व वा संक्रमणकाल भएका देशहरूमा भ्रष्टाचार मौलाएको देखाएको छ। मुख्यतः भ्रष्टाचार नियन्त्रणको विषय राज्यको प्राथमिकतामा नपर्दा र यसप्रति राजनीतिक नेतृत्व संवेदनशील नबन्दा भ्रष्टाचार मौलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितले किन अझै समस्या झेल्नु परेको होला? ए सरकार गम्भीर नभएर, बी प्राधिकरण सक्रिय नभएर र सी समन्वय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकार गम्भीर नभएरमा 92%, बी प्राधिकरण सक्रिय नभएरमा 4% र सी समन्वय नभएरमा पनि 4%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक होटल the Yatra Courtyard, Lakeside, Pokhara.
हाम्रो प्रश्न छ, भ्रष्टाचार नियन्त्रण किन नभएको होला? ए राजनीतिक संक्रमणकाल लम्बिएर, बी नियन्त्रण गर्ने निकाय प्रभावकारी नभएर र सी दण्डहीनता बढेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा झन्झन भ्रष्टाचार बढ्दै गरेको प्रतिवेदन ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको छ। यसै विषयमा आज हामीले भ्रष्टाचार नियन्त्रणका लागि के गर्नुपर्छ भनेर काठमाडौँ, बुटवल र जनकपुरका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
गाउँ समाज सहरतिर सबैतिर जनचेतना चाहिँ फैलाउनुपर्छ र भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा सजाय चाहिँ राज्यले चाहिँ गर्नुपर्छ।
भ्रष्टाचार नियन्त्रण गर्नलाई अहिले पहिले त स्थानीय चुनाव, स्थानीय निकायको चुनाव गराउनुपर्छ, जनप्रतिनिधिमूलक देशलाई त्यो बनाउनुपर्छ।
कार्यालयहरूमा सरकारको प्रत्यक्ष निगरानी बढाउनुपर्छ र जनताहरूलाई सरकारले सजग गराउनु पर्दछ।
भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ नि मेरो विचारमा पहिला परिवारबाटै सुरु हुनुपर्छ।
सबभन्दा पहिला त सरकारी प्रतिबद्धता चाहियो। सरकारी निकायले के गर्नु पर्यो भने म भ्रष्टाचार रहित समाज निर्माण गर्छु भन्ने सरकारको तर्फबाट त्यो कार्यक्रमहरू हुनु पर्यो।
मूल कुरा त राजनीतिलाई विशुद्ध गर्नु पर्यो। राजनीतिबाटै भ्रष्टाचारको यो सीमा चाहिँ बढ्दै गयो।
राजनीतिक दलहरूले जति पनि कर्मचारीहरू छन् उनलाई संरक्षण दिनु भएन। जोसुकैले गरोस् भ्रष्टाचार, उसलाई कडाभन्दा कडा कारवाही हुनु।
भ्रष्टाचार गर्नेलाई कारबाही चाहिँ कडा कारबाही नै गर्नु पर्यो नि।
बजार भाउ आदि कारणहरूले गर्दा र उसलाई पर्याप्त सेवा सुविधा दिने र त्यसै अनुसार दण्ड जरिमानाको व्यवस्था पनि गर्नुपर्छ।
दलका नेताहरूले पनि दायित्व बोध गर्नु पर्यो, व्यापारीहरूले गर्नु पर्यो, सबैले गर्नु पर्यो।
हमार यहाँ समाज जावत जागरूक नहीं होती तावत माने भ्रष्टाचार अन्त नहीं
आएको छ। यो शीर्षकमा आएको छ। यदि थाहा हुन्छ भनेदेखि भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ।
त्यो कर्मचारीलाई पुग्ने जुन न्यूनतम आधारभूत आवश्यकता हो त्यो आवश्यकता परिपूर्ति गर्ने वातावरण गभर्मेन्टले बनाइदिनुपर्छ।
कर्मचारीले यदि चाहिँ 10 बजेदेखि 4 बजीसम्म यदि चाहिँ काम गर्छन् भने भइहाल्यो, भ्रष्टाचारको अन्त त्यसैबाट अन्त हुन्छ।
सब लोग अपना अपना ईमानदारी के बुझ्तै तखने भऽ सकै छै भ्रष्टाचार मुक्त भऽ सकै छै।
समाचारमा पुनः स्वागत छ। उच्च प्रविधिको सुरक्षा प्रणाली अपनाइएको भनिएको मेसिन रिडेबल पासपोर्ट पनि नक्कली बन्न थालेको छ। मलेसियामा दुःख पाएका नेपाली कामदारले स्वदेश फर्किनका लागि 80,000 रुपैयाँसम्म तिरेर नक्कली पासपोर्ट किन्न थालेका छन्।
मलेसियाबाट फर्किएका 12 जना नेपाली कामदारलाई अध्यागमन विभागले पक्राउ गरेपछि नक्कली मेसिन रिडेबल पासपोर्ट प्रयोग भइरहेको खुलेको हो। अर्कै व्यक्तिको पासपोर्टको बायो पेजमा यी कामदारको विवरण भरिएको नक्कली बायो पेज टाँसिएको छ। नक्कली बायो पेज टाँसिएको पासपोर्ट भने सक्कली नै हो। कामदारले नेपाली दलाल मार्फत मलेसियामै नक्कली बायो टाँसिएको पासपोर्ट लिएको बताएका छन्। यसले नक्कली पासपोर्ट बनाउने गिरोहको जालो नेपालदेखि मलेसियासम्मै फैलिएको अनुमान गर्न सकिन्छ।
कम्पनीमा चाहिँ मान्छे नभएका पासपोर्टहरू थुप्रिएर बसेको हुनसक्छ, तीबाट पनि प्रयोग भएर गएको हुनसक्छ। नेपालीहरूले पासपोर्ट बनाउने, पासपोर्ट बनाइसकेपछि हरायो भनेर फेरि चाहिँ अर्को लिने र त्यो हराएको भन्ने चाहिँ के छ भने यतातिर प्रयोग भएको पनि हुनसक्छ।
अध्यागमन विभागको हिरासतमा रहेका 12 जना कामदारले 80,000 रुपियाँसम्म तिरेर नक्कली पासपोर्ट किनेको दावी गरेका छन्। कामता अनुसारको तलब नदिएको, उल्टै शारीरिक यातना दिने गरेको उनीहरूको गुनासो छ। काम गर्ने कम्पनीले पासपोर्ट कब्जा गरेपछि बाध्य भएर नक्कली पासपोर्ट बनाउनु परेको उनीहरूको भनाइ छ।
मैले यसरी भने मेरो खुट्टाले काम गर्न सक्दैन, म तुरन्तै नेपाल जान्छु भनिसकेपछि कम्पनीबाट कस्तो इन्फर्म गरायो भने मलाई नेपालीहरू काम गरुन्जेलसम्म काम गर्न लगाउँछु, काम गरी नसक्ने अवस्थामा मरेछ भने बक्समा नेपाल पठाउँछु। नेपालीको लागि एक दुईवटा फ्याक्ट्री बन्द भएछ भने कुनै प्रब्लम आउँदैन भनेर मलाई।
अनि टाइममा पैसा नदिने, अनि फेरि तपाईँको त्यहाँ फेरि यति गल्ती भयो भने पछाडि फर्की भनेर लाठाले हान्ने।
विदेशमा कुनै कारणले पासपोर्ट भएन भने नेपाल फर्कनका लागि नेपाली भएको परिचय पत्र देखाएपछि त्यहाँको राजदूतावासले ट्राभल डकुमेन्ट दिने गर्छ। तर मलेसियाको दूतावासले ट्राभल डकुमेन्ट नदिएको कामदारको गुनासो छ। बरु दूतावासकै कर्मचारीले दलालकोमा जान सुझाव दिएको उनीहरूको भनाइ छ।
एमबिसी भनौँ डिसेम्बरसम्म खुल्ला थियो, डिसेम्बर 31 तारिक बन्द भयो। अब भाइ हेर जान पाइँदैन एमबिसीबाट, एमबिसीबाट डकुमेन्ट बन्द भयो। अब तिमीले दलालहरू खोजेर जाँदा हुन्छ, सेटिङबाट जान मिल्छ अहिले भनौँ।
पक्राउ परेका कामदारको कसुर पुष्टि भएमा 5 वर्ष कैद र 50,000 सम्म कैद हुन सक्छ। यस्ता नक्कली पासपोर्ट बन्ने र बनाउने अपराध नियन्त्रण गर्नका लागि सबैभन्दा पहिला विदेशमा रहेका नेपाली कामदारहरू स्वदेश फर्कँदा नक्कली पासपोर्ट बनाएर आउनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुनुपर्छ। त्यतातर्फ सबै सम्बन्धित निकायको ध्यान जाओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।
सरकारले न्यानो कपडाका लागि उपलब्ध गराउने भनेको मौसमी राहत रकम 10,000 रुपियाँ नपाएको भन्दै धादिङ कुमपुरका भूकम्प पीडितले जिल्ला प्रशासन कार्यालयमा आज धरना दिएका छन्। अन्य गाविसमा मौसमी राहत रकम वितरण भइसके पनि आफूहरूले अझैसम्म सो रकम पाउन नसकेको भूकम्प पीडितहरूले गुनासो गरेका छन्। भूकम्प पीडितहरूको हस्ताक्षरसहित प्रशासन कार्यालय घेराउ गर्न गएका उनीहरूले आइतबारसम्म राहत रकम प्राप्त नगरी आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
अरू सबै गाविसमा त्यो कुपन सहितको त्यो 10,000 सरकारले दिएको राहत पनि गयो, तर हाम्रो गाविसमा चाहिँ त्यो गएन। सरकारले दिएको चाहिँ नदिने भन्ने कुरामा आइसके पछाडि अनि हामी चाहिँ जनता उठेर आज डेलिगेसनको रूपमा हामी जीविसमा।
500 भन्दा बढीको संख्यामा रहेका भूकम्प पीडितहरूले तत्काल राहत उपलब्ध गराउन माग गर्दै नाराबाजी समेत गरेका थिए।
नेपाली कंग्रेसको गाउँ अधिवेशन नजिकिँदै गर्दा तराई मधेसमा पनि चुनावी सरगर्मी बढेको छ। तर यातायात सेवा सुचारू नहुँदा भने चुनावी गतिविधि बढे पनि विगतमा राजनीतिक चहल पहल हुन सकेको छैन।
संविधानको विषयलाई लिएर तराई मधेसमा आन्दोलन सुरु भएसँगै 6 महिना यता अन्य दलका गतिविधि हुन पाएका थिएनन्। तर कांग्रेस अधिवेशन नजिकिएसँगै तराईका जिल्लाहरूमा कांग्रेस अधिवेशनको गतिविधि तीव्र भएको छ। कांग्रेस नेताहरूको बाहुल्यता रहेको धनुषादेखि बारा पर्सामा अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको स्थानीय नेताहरूले जानकारी दिएका छन्।
हाम्रो पार्टीको कार्यक्रमहरू हुन दिनुहोस् भनेर हामीले अपिल गरेका छौँ। मलाई लाग्छ हामीहरू त्यसको लागि सक्षम छौँ। आफ्नो गाउँ नगर ठाउँहरूमा हामी सब राम्रो भव्यता तरिकाले अधिवेशन सम्पन्न गर्छौँ।
र सबैको विचार राख्नुपर्ने यो लोकतन्त्रमा अपरिहार्य भएको हुनाले मधेसवादी दलले चाहिने भन्दैमा निषेध लगाउँदैमा यो कार्यक्रम रोकिन्न। नेपाली काङ्ग्रेसको कार्यक्रम यो राणाले पनि रोक्न सकेन, माओवादीले रोक्न सकेन, मधेसवादीले पनि रोक्न सक्दैन, म ठोकुवा भन्छु।
अहिले चाहिँ राम्रै छ र आफ्नो क्षेत्रमा जुन महिलाको अब सीमित कोटा राखिएको छ त्योभन्दा बढी महिलाहरू छन्। हामीमा धेरै मतलब हर्ष र उमङ्ग पनि छ। हामी महिलाले पनि कमसेकम ठाउँ पाएका छौँ।
आन्दोलनका कारण सप्तरीदेखि बारासम्म तराई मधेसका जिल्लाहरूमा पार्टीको खुला गतिविधि कम भए पनि आन्तरिक काम भने बढेको छ। तर केही जिल्लामा अन्य दलका राजनीतिक गतिविधि गर्न नदिने मधेसी मोर्चाका स्थानीय कार्यकर्ताको भनाइले कांग्रेस स्थानीय नेता कार्यकर्ता चिन्तित देखिन्छन्।
पूर्णतः तयारी भइसकेको छ र अब प्रक्रियामा जाने कुराहरू छ। त्यो प्रक्रियामा हामी अब निर्वाचन स्थलहरू निर्वाचन स्थलमा लाउने जाने कुराहरू छ र अहिले जिल्ला र क्षेत्रको अधिवेशनमा पनि एउटा समस्या हुन सक्छ यातायातको, मान्छेहरू कसरी आउने मतदान केन्द्रसम्म, त्यो कुराहरू छ र त्यसको व्यवस्थापन पनि अधिवेशनको लागि महत्त्वपूर्ण विषय हुन जान्छ।
रौतहटको मधेसी बाहुल्य क्षेत्रमा कांग्रेसले कुनै गतिविधि गर्न सकेको छैन। चन्द्रनिगाहपुर लगायतका जिल्लाका उत्तरी भागमा भने प्रचार प्रसारको क्रम तीव्र पारिएको छ। स्थानीय नेताहरूले तयारी तीव्र बनाए पनि धेरैजसो सांसद र केन्द्रीय सदस्यहरू भने गाउँ पुगेका छैनन्। संविधान संशोधन आफ्नै नेतृत्वमा भएको र मधेसीको मागमा नेतृत्व सकारात्मक भएकाले अधिवेशनमा मोर्चाको अवरोध नहुने कांग्रेसका स्थानीय नेताको विश्वास छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा राजनीतिक ब्युरो, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। यसैबीच भारतको नयाँ दिल्लीबाट काठमाडौँका लागि उड्ने विमानमा शंकास्पद वस्तुको हल्ला दोहोरिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत सुरक्षा सतर्कता बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी प्रमुख विजयलाल कायस्थले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने र त्यहाँबाट उड्ने जहाजको सुरक्षा र समग्र विमानस्थलको सुरक्षा व्यवस्था प्रणाली चुस्त बनाइएको बताउनुभयो।
वाइज अत्यन्त गम्भीर छौँ। यहाँबाट जाने फ्लाइटहरूका प्रत्येक प्यासेन्जरलाई हामी थरोली सर्च गर्छौँ। र तपाईँ हेर्नुहोस् न, विगत केही समय यो केही 2-4 महिना अगाडिको घटनाहरू त्यतिखेरदेखिको एउटा डेभलपमेन्ट हेर्नुहोस् न। कहिले तपाईँ फ्रान्समा भएको सिरिजमा भएको पाउनुहुन्छ, इजिप्टमा भयो प्लेन होइन, केही दिन अगाडि मात्र इन्डोनेसियामा पनि भयो र केही दिन अगाडि इन्डियामा पनि त्यहाँ एट्याक भएको छ। यी सबै उसले गर्दाखेरि यो हामी यहीँ मात्र हेर्दैनौँ, हामी आसपासका दृश्य परिदृश्यहरूलाई त्यसलाई पनि हेरिरहन्छौँ। यहाँ हाम्रो सिक्युरिटी कमिटी छ, त्यसमा पनि हामी डिस्कस गर्छौँ यी सबै कुराहरू हामी कुन लेभल थ्रेट लेभल हिसाबले कतातिर छौँ भनेर भन्ने कुरा चाहिँ हामी एसेस गर्छौँ।
उहाँले नयाँ दिल्ली हुँदै काठमाडौँतर्फ उड्ने विमानमा शंकास्पद वस्तु राखिएको भन्ने हल्ला चलाउने व्यक्तिहरूले हाईटेक प्रविधि प्रयोग गरेकाले यसलाई अति नै संवेदनशील भएर लिइएको बताउनुभयो। त्रिभुवन विमानस्थलका प्रमुख देवानन्द उपाध्यायले काठमाडौँ आउन लागेका विमानहरूमा उस्तै उस्तै घटनाक्रम दोहोरिएपछि त्रिभुवन विमानस्थलको सुरक्षा व्यवस्थाप्रति पनि थप संवेदनशीलता अपनाउन थालिसकेको जानकारी दिनुभयो। यी घटनाबारे अध्ययन गरी अझ थप सुरक्षा रणनीति लिने प्रमुख उपाध्यायको भनाइ छ।
वाणिज्य मन्त्रालयले भूकम्पपछि तातोपानी नाका बन्द हुँदा तिब्बतको खासामा सामान रोकिएको करिब 10 महिनापछि बल्ल सामानको विवरणमा आएको छ। तर तत्कालै तातोपानी नाका खोल्ने छाँट भने देखिँदैन। वाणिज्य मन्त्रालयले पत्राचार गरी खासामा अलपत्र परेको सामानको विवरण, परिमाण, सामान धनी र स्थानको बारेमा खुलाउन आग्रह गरेको छ। वाणिज्यको अनुरोधपछि नेपाल हिमालय सीमापार वाणिज्य संघले विवरण खुलाउन सूचना गरे पनि सामान आउने विषयमा व्यवसायीहरू विश्वस्त हुन सकेका छैनन्। तातोपानी नाका छिटो खुलाउन आग्रह गर्दै आएका व्यवसायीहरूले 10 महिनादेखि सामान अड्किँदा साना व्यवसायीहरू मर्कामा परेको बताएका छन्।
पहल त गरिरहेछ भन्छ, अब यो पहल कहाँसम्म गरेछ भन्ने कुरा नै अनौठो भइरहेछ। यो खुल्छ र खुल्दैन भन्ने कुरा नै थाहा हुन सकेन। त्यहाँको हजारौं होटलहरू भनौँ, हजारौं ड्राइभरहरू भनौँ, हजारौं गाडीहरू भनौँ, हजारौं व्यापारीहरू भनौँ, सबै विस्थापित हुनु पर्यो नि। त्यो सामान त्यहाँ रहेर अब ब्याज तिर्नु नसकेर मान्छे कता करिबन करिबन त बाटोमै अब आउने स्थिति भयो। धेरैजना टाटै पल्टिने स्थिति व्यापारीहरू भइसकेको अवस्था छ। गाडीहरूले ब्याज तिर्नु नसकेर गाडीहरू पनि अब कहाँ लगेर फाल्नुपर्ने हो।
भूकम्पपछि तातोपानी नाका बन्द हुँदा खासाका विभिन्न गोदाममा करिब 400 कन्टेनर सामान 10 महिना रोकिएको छ। व्यवसायीहरूले ताकेता गरेपछि लोड गरिएको 300 कन्टेनर दशैंअघि तातोपानी हुँदै काठमाडौँ ल्याइए पनि गुवान्जाओदेखि खासा ल्याइएको सामान खासामै थन्किएको थियो। ती सामान कस्तो अवस्थामा छन् भन्ने जानकारी समेत आफूले पाउन नसकेको गुनासो व्यवसायीहरूको छ। चीनले तातोपानी नाका नखोल्ने भएपछि भने केही समयदेखि चीनबाट तातोपानी हुँदै नेपाल भित्रिने मालवस्तु लत्ता कपडा, विराटनगर र काकडभिट्टाबाट नेपाल आउने गरेका छन्। तर भारतीय बाटोबाट सामान ल्याउँदा 2 महिनासम्म लाग्ने गरेकाले थोरै व्यापार भएका साना व्यवसायी मर्कामा परेको उनीहरूको भनाइ छ। महबाट राम्रो आमदानी हुने देखेपछि चितवनमा माहुरी पालन व्यवसाय गर्ने किसानको संख्या केही वर्ष यता बढ्दै गएको छ।
सरकारी अनुदान पाउनका साथै कम खर्चमा राम्रो फाइदा हुने भएपछि मौरी पालनतर्फ युवा किसानको आकर्षण अझ बढ्दो छ।
कम लगानीमा राम्रो फाइदा हुने देखेपछि चितवनमा माहुरी पालनतर्फ व्यावसायिक किसानको आकर्षण बढेको छ। पढे लेखेर पनि बेरोजगार बन्न बाध्य युवा अहिले यो व्यवसायमा हात हालेसँगै मह बिक्रीबाट राम्रो आमदानी लिइरहेका छन्।
17देखि 18 लाख त्यो साल टोटल आम्दानी हुन्छ। त्यसमा लगभग 5 लाखदेखि 6 लाख खर्च हुन सक्छ। बाह्र लगभग महिनाको 1 लाख मैले शुद्ध बचत गर्छु भन्ने मेरो आफ्नो।
निश्चित बजार चाहिँ छैन, तर हामीले बजार खोजेर बेच्दाखेरि पनि अहिले विगत वर्षहरूमा भन्दा अहिले अब चाहिँ आफैले बेच्न सकेको अवस्था चाहिँ छ।
10 वर्ष अघि कृषि विकास कार्यालयबाट अनुदानमा पाएको 2 घार माहुरीबाट पालन सुरु गरेका किसान व्यावसायिक बनेसँगै मह उत्पादन वर्षेनी बढ्दै गएको छ। यो व्यवसायबाट राम्रो आमदानी भए पनि माहुरीका लागि चरन क्षेत्रको अभाव मुख्य समस्या रहेको किसान बताउँछन्। माहुरीलाई फूलको रस चुसाउन किसान यति बेला तोरी र चिउरी बारी खोज्दै डाँडा पाखातिर चहार्न थालेका छन्। माहुरी चराउन दाङ, कैलाली, सर्लाही र नवलपरासीसम्मका किसान चितवनको विभिन्न भागमा ओहिरिएका छन्। उनीहरूले माहुरी चराउँदै र मह पनि त्यही प्रशोधन गर्ने गरेका छन्।
चिउरी यहाँ प्रशस्त छ र चाहिँ चिउरीको मह छिटो पनि उत्पादन हुने र चाहिँ के अरे बजारमा यो अर्ग्यानिकमा चाहिँ जाने पनि, यसमा कुनै रोग के अरे विषादीहरू केही प्रयोग हुन्न, त्यस कारणले हामी चाहिँ
कृषि विकास कार्यालयले माहुरी पालनमा युवा आकर्षण बढेसँगै युवा स्वरोजगार कार्यक्रम अन्तर्गत गत वर्ष 60 जनालाई 1,80,000 रुपैयाँका दरले अनुदान बाँडेको जनाएको छ।
जति घार दियो र त्यतिखेरको प्रोडक्टिभिटी अनुसार चाहिँ बढाउने लक्ष्य अनुसार चाहिँ गत वर्ष युवा लक्षित 60 जना किसानहरूले प्रत्येक किसानले 1,80,000का दरले हामीले नगदै अनुदान दुई पटक गरी उपलब्ध गराइयो।
चितवनमा 150 भन्दा बढी व्यावसायिक माहुरी पालक किसान रहेकोमा यसमा युवाको बढी संख्या रहेको छ। किसानलाई प्रोत्साहन दिन अनुदान र प्राविधिक सहयोग निरन्तर उपलब्ध भइरहनु जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।
मौरी पालनतर्फ देखिएको युवा आकर्षणपछि अब लागौं बंगुर पालनतर्फ देखिएको आकर्षणतिर। पर्वतका एक युवाले व्यावसायिक रूपमा बंगुर पालेरै वार्षिक 60 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। राज्यबाट कुनै प्राविधिक र आर्थिक सहयोग नपाएका उनले केही व्यक्तिलाई आफ्नो फार्ममा रोजगारी समेत दिएका छन्।
पर्वतको दुर्लुङ स्थायी घर भएका 38 वर्षीय प्रेम गुरुङ 2050 को दशकमा केही वर्ष वैदेशिक रोजगारीका लागि खाडी मुलुक पुगे। त्यहाँ निकै संघर्ष गरेका गुरुङले आफ्नै गाउँ फर्किएर पशुपालन व्यवसायमा लाग्ने अठोट लिएर 2060 सालमा गाउँ फर्किए। घर फर्किएर उनले 2062मा सुरु गरेको बंगुर तथा माछा पालन फर्म अहिले जिल्लाकै उत्कृष्ट बनेको छ। करिब 50वटा माउ बंगुर पालेका गुरुङले वर्षेनी 1200 पाठापाठी मात्रै बिक्री गर्छन्। एउटा पाठाको 4500 देखि 5000 रुपियाँसम्म मूल्य पर्ने बंगुरबाटै उनले वर्षेनी करिब 60 लाख आम्दानी गर्दै आइरहेका छन्। आफ्नो उत्पादन बिक्री गर्न गुरुङले कुस्मामा आफ्नै फ्रेस हाउस सञ्चालनमा समेत ल्याएका छन्।
20 देखि 25 लाखसम्म आम्दानी हुन्छ। केबाट हुन्छ त्यत्रो? यो पाठापाठी उत्पादन र मेरो अब आफ्नै फ्रेस हाउस पनि छ। प्रेम माछा कुखुरा फ्रेस हाउस छ। कुखुरा मेरो उत्पादन छैन, माछा चाहिँ मेरो आफ्नै उत्पादन छ। त्यसलाई चाहिँ बजार व्यवस्थापन प्रेम माछा फ्रेस हाउस मेरो आफ्नै घरमा छ।
पाठापाठी बिक्रीका लागि बजारीकरणको समस्या नभएपछि उनलाई व्यवसायमा थप हौसला मिलेको छ। उनले स्थानीय स्तरमै सहजै पाठापाठी बिक्री गर्दै आइरहेका छन्। गुरुङले बंगुरसँगै माछा पालन समेत गरेका छन्। हालसम्म करिब 1 करोड लगानी गरेका उनको व्यवसायमा राज्यको प्राविधिक तथा आर्थिक सहयोग भने शून्य छ। हालै उनको फर्म अवलोकन गरेकी पशु विकास राज्य मन्त्री नरदेवी पुनले यस्ता व्यवसायीहरूका लागि सरकारले प्रोत्साहनका कार्यक्रम ल्याउने बताइन्।
सफल व्यवसायलाई पनि हामीले सपोर्ट गर्नु जरुरी छ र व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि प्राविधिक अथवा अरू कुनै कारणले विफल भएका पनि हुन सक्छन्, तीलाई पनि पुनरुत्थानको कार्यक्रम सरकारले दिन जरुरी छ।
गुरुङले व्यवसायबाट गरेको सफलता अरू किसानहरूका लागि पनि प्रेरणादायी बन्न सक्छ। कान्तिपुर समाचारका लागि अगन्दर तिवारी, पर्वत।
समाचारमा पुनः स्वागत छ। मोरङको रंगेलीमा एक साता अघि मधेसी मोर्चाको प्रदर्शनका क्रममा 3 जनाको मृत्यु भएपछि रंगेलीवासी त्रास र आशंकामा बसेका थिए। समयसँगै बिस्तारै रंगेली क्षेत्रको जनजीवन सामान्य बन्न थालेको छ।
यो मोरङको रंगेली बजार हो। गत माघ 7 गतेको घटनापछि यो बजार सुनसान र त्रसित थियो, तर बिस्तारै यहाँको जनजीवन सामान्य हुँदै गइरहेको छ।
पसल चाहिँ आजदेखि खोलेका छन्।
बिस्तारै बिस्तारै बजार चाहिँ सामान्य हुनेछ। मान्छेहरू चाहिँ बाहिरको मान्छेहरूले आउनु गरेको छैन।
सर्वसाधारणहरू आफ्नो आवश्यकताका वस्तुहरू किन्न बजार आउन थालेका छन्। शिक्षण संस्था खुलेका छन् भने सडकमा मोटरसाइकल, विद्युतीय रिक्सा, साना चार पाङ्ग्रे सवारी साधन पनि गुड्न थालेका छन्। मानिसहरू आफ्नो पेसा र व्यवसायमा बिस्तारै फर्कन थालेका छन्।
हिजो अस्तिसम्म त माहौल त त्यत्तिकै अशान्त नै थियो, तर आजदेखि अलि शान्त भएको छ, नर्मल नै छ। केटाकेटीहरू पनि स्कुल जाँदैछ, बजारहरू पनि खुलेको छ।
सामान्य भएको जस्तो लाग्दैछ। अहिले कुनै अवरोध भएको छैन, बाटामा राम्रै भइरहेछ। सहजै रूपमा आइरहेको छु, कसैले रोकाटोका केही गरेको छैन।
यहाँका जनताको संयमता र सुझबुझका कारण जनजीवन सामान्यतर्फ गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, रंगेली, मोरङ।
यसैबीच मोरङको रंगेलीमा गत माघ 7 गते मृत्यु भएका शिबु माझी र महादेव ऋषिदेवका परिवारलाई साई समाज सेवा निधिले आर्थिक सहयोग उपलब्ध गराएको छ। साई समाज सेवा निधिका अध्यक्ष सुन्दरमणि दीक्षितले माझीको परिवारलाई 1 लाख रुपैयाँ र ऋषिदेवको परिवारलाई 1,50,000 रुपैयाँ नगद प्रदान गर्नुभयो। मृतकका परिवारको लालन पालन तथा शिक्षा दीक्षाका लागि साई समाज सेवा निधिले आर्थिक सहयोग गरेको हो। यसैबीच जनजाति कल्याण आश्रमले माझी र ऋषिदेवको एक एकजना छोराछोरीलाई उच्च शिक्षासम्म निशुल्क पढाइदिने भएको छ। उनीहरूको शिक्षा दीक्षा, खाने बस्ने सबै खर्च आश्रमले बेहोर्ने भएको छ। त्यसैगरी सविता अग्रवाल मेमोरियल ट्रस्टले शिव माझीको एउटा सन्तानलाई 10 कक्षासम्म पढाइदिने भएको छ। श्री सत्य साई संगठन नेपालले माझीको एक सन्तान र ऋषिदेवको 3 सन्तानको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च बेहोर्ने भएको छ। माझीका नाबालक 2 छोरी र 1 छोरी छन् भने ऋषिदेवका 3 छोरा र 2 छोरी छन्। गत माघ 7 गते रंगेली र डाइनियामा भएको झडपमा शिव माझी, महादेव ऋषिदेव र द्रौपदी देवी चौधरीको मृत्यु भएको थियो।
मधेसी मोर्चाका कार्यकर्ताले आज रौतहट सदरमुकाम गौरमा मैनबत्ती प्रज्वलन गरेका छन्। मधेस आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति सम्मान व्यक्त गर्ने मोर्चाको कार्यक्रम अनुसार आज उनीहरूले गौरमा मैनबत्ती प्रज्वलन गरेका हुन्। मोर्चाका नेता तथा कार्यकर्ताहरूले सदरमुकाम गौरको मधेसी क्रान्ति चोकदेखि भन्सार एरियाको मितेरी पुलसम्मको बाटोमा दुवैतिर मैनबत्ती प्रज्वलन गरेका थिए। त्यस्तै आज साँझ नै रौतहटको गरुडा, कटहरिया, समनपुर र बङ्कुल लगायतका स्थानहरूमा पनि मैनबत्ती प्रज्वलन गरिएको मोर्चाका नेताहरूले बताएका छन्। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा सामाजिक र राजनीतिक टिप्पणीले धेरै स्थान पाएको छ। राजनीतिक विश्लेषक नीलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, बाल हाँसो, वृद्ध स्नेह, प्रौढ सल्लाह र युवा उत्साह आकर्षक हुन्छन्, प्रिय लाग्छन्। साक्षात्कार हुँदा आनन्द लाग्छ, प्रेरणाको अनुभूति हुन्छ। विपेन्द्र कार्कीले फेसबुकमा लेख्नु भएको छ, धेरै साथीहरूले घरमा पूजा छ, शुक्रबार म काठमाडौँमा हुन्न भनेको सुनियो। बुझ्दै जाँदा काङ्ग्रेसको गाउँ नगर अधिवेशनमा जान लागेका ती साथीहरूले पार्टी कार्यक्रमलाई पूजा भन्दा रहेछन्। प्रकाश साइमीले ट्विट गर्नुभएको छ, साह्रै खिन्न लाग्ने समय, 4 शहीद मारिएको यो सप्ताह सधैँ खिन्न लाग्दो हुन्छ मेरा लागि, आज पनि यस्तै। अनन्त अनुरागले फेसबुकमा लेख्नु भएको छ, भारतको 67औं गणतन्त्र दिवसको अवसरमा हिजोसम्म भारतलाई गाली गर्दै नेपाली जनतालाई भेडा ठान्ने ठालुहरूले एम्बुलेन्स, बस र अन्य बक्सिस लिन लाइन लागेर बसेको सुन्दा ठिट लागेर आयो। फरक प्रसंगमा संचार अध्येता भानुभक्त आचार्य फेसबुकमा समाचार पत्रिकाको भाषामाथि प्रश्न उठाउँदै लेख्नु भएको छ, समाचार शीर्षक भूतकाल, आमुख र समाचारको आशय भविष्यकाल, सम्पादक किन चाहियो? र अन्त्यमा धार्मिक पुस्तक प्रकाशन गर्ने गीता प्रेसले ट्विट गरेको धार्मिक सहिष्णुता झल्काउने यो स्केच तस्बिर। तपाई ट्विटरमा हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV।
नेपालले बंगलादेशमा सुरु आईसीसी अन्डर-19 विश्वकपको पहिलो खेलमा भोलि न्यूजील्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। सातौं पटक विश्वकपमा सहभागिता जनाएको नेपाल दोस्रो चरण पुग्ने लक्ष्यसहित बंगलादेश पुगेको छ। नेपाल र टेस्ट मान्यता प्राप्त टोली न्यूजील्याण्ड बीचको खेल नेपाली समय अनुसार भोलि बिहान 8:45 बजेदेखि सुरु हुनेछ।
आयोजक सहारा क्लबलाई अतिरिक्त समयमा 0का विरुद्ध 2 गोलले स्तब्ध पार्दै विभागीय टिम त्रिभुवन आर्मी क्लब पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको सेमी फाइनलको निर्धारित 90 मिनट गोल रहित बराबरीमा सकिएको थियो। त्यसपछि थप गरिएको समयमा आर्मीले एकतर्फी खेल प्रदर्शन गर्दै 2 गोल गर्यो। आर्मीलाई 102औं मिनटमा सन्तोष तामाङले अग्रता दिलाएका थिए। 107औं मिनटमा दीप लामाले आर्मीको अग्रता दोब्बर बनाएपछि घरेलु दर्शक निराश बने। आर्मी तेस्रो पटक आहारारा गोल्ड कपको फाइनलमा पुगेको हो। आर्मीले उपाधिका लागि शनिबार मनाङ मर्स्याङदी क्लब र झापा 11 बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। झापा र मनाङ बीचको दोस्रो सेमी फाइनल भोलि हुनेछ।
गएको साता नेपाली खेलकुद फुटबलमय बन्यो। बंगलादेशमा भएको बंगबन्धु गोल्ड कपको उपाधि जितेपछि लामो समयपछि नेपाली फुटबलले सफलताको स्वाद चाख्ने मौका पायो। बंगबन्धुले नेपाली फुटबलको उपाधिको खडेरी मात्र तोडेन, एक आशा लाग्दो स्ट्राइकर पनि जन्माइदियो। त्यो स्ट्राइकर हुन् प्रतियोगिताका उच्च गोलकर्ता नवयुग श्रेष्ठ।
इलाम मंगलबारीमा 2047 साल जेठ 25 गते जन्मिएका नवयुग श्रेष्ठलाई आफ्नो जन्म नै फुटबल खेल्न भएको हो जस्तो लाग्छ। घरको वातावरण नै फुटबलमय भएकाले नवयुगले सानैदेखि फुटबल खेलाडी बन्ने बाटो रोजे।
बच्चैदेखि म चाहिँ अब डेडीहरू पनि फुटबल खेल्नुहुन्थ्यो होइन, मेरो काकाहरू डेडीहरू घरबाट साथीहरू सबै फुटबल, माहौलै फुटबल भएर होला फुटबलै खेल्छु जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेरदेखि।
इलामकै भानुभक्त उच्च माविबाट स्कुलको पढाइ सकेका एक बहिनीका दाजु नवयुगले पहिलो पटक गाउँमै भएको जुनियर प्रतियोगितामा भाग लिए।
र मङ्गलबारे चाहिँ हाम्रो दाईहरूले एउटा के अरे 4 फुट 10 इन्चभन्दा मुनिको हाइटभन्दा मुनिको जुनियर फुटबल गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले स्कुल लेभलबाट खेल्दाखेरिको याद छ मलाई। त्यस
उनको फुटबल करियरले त्यति बेला मोड लियो जब उनी 2065 सालमा नेपाली सेनामा भर्ती भए।
जब मेरो मेन अब बेसिक मेरो के अरे यहाँ आएर ए डिभिजन खेल्न सुरु गरेको भनेको चाहिँ मेन आर्मीबाटै हो। जब म आर्मीमा आएँ तब मेरो अझ करियर राम्रो सुरु भयो भनौँ।
नवयुगले 2067 सालमा मिडफिल्डरका रूपमा आर्मी क्लबबाट डेब्यू गरेका हुन्। मिडफिल्डरहरू सन्तोष नेपाल र राजु तामाङको अनुपस्थितिमा उनले टिममा मौका पाए। उनीहरू दुवै टिममा फर्किएपछि उनले स्ट्राइकरका रूपमा खेल्न थाले। राष्ट्रिय टिममा भने नवयुगले 2015 अगस्तमा भएको भारत विरुद्धको मैत्रीपूर्ण खेलबाट डेब्यू गरेका हुन्। साफ च्याम्पियनसिपको समूह चरणबाटै बाहिरिएको पीड़ाले बंगबन्धुमा सफलता मिलेको उनको बुझाइ छ। सेमी फाइनलमा मालदिप्स विरुद्ध ह्याट्रिक गर्दाको दिनलाई उनी जीवनको सबैभन्दा खुशीको क्षण मान्छन्।
मेरो लाइफको सबैभन्दा खुसीको क्षणै त्यही दिन हो जुन दिन मैले इन्टरनेसनल गोल पनि गरेर नभन्दै त्यही म्याचमा ह्याट्रिक पनि भयो होइन। यो दिन भनेको चाहिँ म कहिले बिर्सिनँ पनि बिर्सिदिनँ र मेरो सबैभन्दा खुसीको क्षण भनेको यही हो।
फाइनलमा बहराइनलाई 3-0 ले पराजित गर्दै एक गोल गरेका नवयुग उच्च गोलकर्ता र प्रतियोगिताको महत्वपूर्ण खेलाडी बने।
मैले सुरुमा फुटबल खेल्दाखेरि चाहिँ म सोच्थेँ अब नेसनल टिभीमा हेर्दाखेरि क्या मैले अब सोच्थेँ म पनि एक दिन चाहिँ नेसनल टिमबाट खेल्न पाऊँ भन्ने सोच्थेँ, जुन इच्छा मेरो पुरा भयो होइन। अब मेन टार्गेट भनेको अब म यो साफ च्याम्पियनसिप जित्न मलाई एकदम आतुर छु हामी।
उनलाई प्राय सबै खेल मनपर्छ। नवयुग सपिङ गर्न र सिनेमा हेर्न बढी रुचाउँछन्। अहिलेसम्म कसैको प्रेममा नपरेका उनी अझै केही वर्ष घरजम गर्ने सोचमा छैनन्। आसन्न दक्षिण एसियाली खेलकुदको तयारीमा रहेका नवयुग यो सफलताको श्रेय परिवार, टिम र प्रशिक्षकहरूलाई दिन चाहन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। सुनवाई विशेष समितिको गठनमा ढिलाइ। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।